प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक भ्रष्टाचार गर्न पनि नदिने, नगर्ने र गर्नेहरूको अनुहार समेत नहेर्ने दावी गरिरहँदा प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री र उनी नेतृत्वको सरकारमाथि भ्रष्टाचारको गम्भीर आरोप लगाएको छ। माओवादी केन्द्रले प्रधानमन्त्री ओली भ्रष्टाचारीहरूबाट सधैँ घेरिएर बस्ने गरेको आरोप लगाएको छ। उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी ओली भ्रष्टाचार र राज्य दोहनमा मुछिएका मन्त्रीहरूलाई दायाँ बायाँ राखेर भ्रष्टाचारीको अनुहार हेर्दिन भन्दै हिँडेको टिप्पणी गरेका छन्। सोमबार साँझ एक कार्यक्रमलाई सम्बोधन गर्दै पुनले प्रधानमन्त्री ओलीले भ्रष्टाचारीहरूको बीचमा बसेर भ्रष्टाचारीको मुख हेर्दिन भनेको सुन्दा मानिसहरू हाँस्ने गरेको भन्दै कटाक्ष गरेका छन्। केपी ओलीले म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न, भ्रष्टाचारीको मुख हेर्दिन भन्दै आउनु भएको छ। पुनले भने दायाँ बायाँ विभिन्न काण्डमा मुछिएका मन्त्रीहरूलाई राखेर यसो भनेको सुन्दा मानिसहरू हाँस्ने गर्छन्। मान्छेहरू भन्छन् कि ओलीजीले भ्रष्टाचारीको मुखमा पो नहेर्ने भनेको त दायाँ बायाँ नै राख्दिन भन्नुभएको छैन। आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुशासनका लागि भ्रष्टाचार विरुद्ध चालेको कदमबाट डराएर रातारात कांग्रेस एमालेबीच सहमति गरिएको आरोप उनले लगाए। उनले भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट प्रकरणमाथि छानबिन हुने भएपछि र बालुवाटारमा हडपिएको सरकारी जग्गा सरकारले आफ्नो नाममा फिर्ता ल्याउन थालेपछि अप्रत्याशित रूपमा कांग्रेस एमाले बीच गठबन्धन भएको उल्लेख गरे। माओवादी सशस्त्र जनयुद्ध 2062-63 को संयुक्त आन्दोलन, शान्ति प्रक्रिया, गणतन्त्र घोषणा र संविधान सभा मार्फत संविधान निर्माणसम्म आउँदा कांग्रेस एमालेलाई रूपान्तरण गरियो होला भन्ने आफूहरूको अनुमान पछिल्ला घटनाक्रमहरूले गलत साबित भएको पुनले बताए। भ्रष्ट आचरणका कारण जनताबीच डुङडुङ गनाएका पुराना पार्टी कांग्रेस र एमालेलाई शान्ति प्रक्रिया, गणतन्त्र, संविधान सभा हुँदै हामीले यहाँसम्म ल्याएका हौं। हामीलाई लागेको थियो उनीहरू यहाँसम्म आउँदा केही सुध्रिए होला, तर उनीहरू भ्रष्टाचार, बेथिति र बिचौलिया वर्गको सेवा गरेर पुरानै ठाउँमा जान खोजेका छन्। हामी उनीहरूलाई पुरानै ठाउँमा फर्कन दिँदैनौँ, खबरदारी गर्छौँ, पुनले भने। पुनले भ्रष्टाचार विरुद्ध र सुशासन कायम गर्न आफूहरूले सडक र सदनबाट सरकारलाई खबरदारी गर्ने चेतावनी दिए। फरक प्रसंगमा प्रचण्ड नेतृत्वको पूर्ववर्ती सरकारमा अर्थमन्त्री रहेका पुनले आफूहरू सरकार बाहिर आउनु परेका कारण नआत्तिएको बताए, तर कांग्रेसकै वरिष्ठ नेताहरू सरकार 100 दिन मात्र टिक्ने बताउन थालेको दावी उनले गरे। हामीलाई सरकारमा फर्कन हतार छैन, पुनले भने, कांग्रेसकै वरिष्ठ नेताहरू सरकार 100 दिन जाला भन्न थाल्नु भएको छ। सरकारले भ्रष्टाचारी र राज्य दोहनमा संलग्न तत्व र बिचौलियाहरूको संरक्षण गरिरहे जनताले लखेट्ने चेतावनी उनको थियो। उनले बंगलादेशको राजनैतिक हावा काठमाडौँ सहित देशका ठूला सहरमा चल्न थालेको भन्दै सचेत रहन सुझाव दिए। आफ्नो पार्टीको सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानलाई निरन्तरता दिन सरकारलाई उनले आग्रह गरे। यसअघि शनिबार वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचारको निम्ति ठाउँ बनाउन बनेको आरोप लगाएका थिए। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूहरू बेदाग भएर सरकारबाट निस्किएको पनि बताएका थिए। सोही कार्यक्रममा अध्यक्ष प्रचण्डले पनि आफ्नो सरकारको भ्रष्टाचार विरोधी अभियानबाट डराएर र कारबाहीमा परिन्छ भनेर कांग्रेस एमाले मिलेको आरोप समेत लगाएका थिए।